गएर के भन्नुहुन्छ त भन्दाखेरि ब्रह्माजीले सुनाउँदै हुनुहुन्छ नारदलाई, हे नारद, अब सुन दिव्य प्रसङ्ग। भगवान भोले बाबा कैलाश पर्वतमा बसिरहनु भएको छ। सतीदेवी यता सतीदेवीको शरीर त्याग भइसकेपछि नन्दी भृङ्गी 64 योगिनीद्वारा अत्यन्तै धेरै दुःख पाएर कोही मरेका छन्, कोही मर्न लागेका छन्, कोही खुट्टा भाँचिएका, कोही हात भाँचिएका, कसैका शिर छैनन्, कसैका गेड छैनन्, कोही देवताहरू अलिअलि प्याक प्याक परेका छन्। त्यस्ता देवताहरू त्राई त्राई भाग्न सक्ने देवता त्राई त्राई गर्दै ब्रह्माका शरणमा गए। ब्रह्माजीले पनि लौ म केही गर्न सक्दिनँ, जाउँ विष्णुका शरणमा भनेर अब विष्णुका शरणमा लिएर जानुभयो। अनि भगवान विष्णु भए ठाउँमा गएर ब्रह्माले भन्नुहुन्छ, हे देव, एवं विचार्य बहुधा नालवं शमहं मुने विष्णुस्तदा स्मरन् भक्त्या ज्ञानमापतयोचितम्। अब विष्णुलाई विष्णु भए ठाउँमा जाउँ, विष्णुजीले हाम्रो दुःख नाश गर्न सक्नुहुन्छ भनेर ब्रह्मा सारा देवतालाई लिएर विष्णु भए ठाउँमा जानुभयो। भगवान विष्णु भन्नुहुन्छ, तेजीयसी नसा भूता कृतागसि बभूषता तत्र क्षमाय बहुधा भूषाहि कृतागसा। हे देवताहरू हो, अब हामीहरूबाट अपराध भइहाल्यो, हामीबाट अपराध भइहाल्यो, यसैले जाउँ भगवान शिवसँग क्षमा मागौँ। तमासो प्रिया देवं विहीनं च दुरोक्तिभिः क्षमापयध्वं यद्भक्तिर्दक्षिणा दुहुचात्मना। शङ्करहरू, हामीहरूसँग सबैजना गएर भगवान शङ्करसँग क्षमा मागौँ, शङ्करले हामी सबैलाई क्षमा दिनुहुनेछ भनेर भगवान विष्णुले भनिसकेपछि सारा देवताहरूलाई लिएर तत्समीपे लकां रम्य ददृशोर नाम ते पुरीं कुबेरस्य महादिव्यं रुद्रमित्रस्य निर्जरा। अब सबै देवताहरूलाई लिएर ब्रह्मा विष्णु अघि लागेर भगवान शङ्करसँग क्षमा माग्नु भनेर जानुभयो। त्यो भगवान शङ्करको दरबारका नजिकै कैलाश पर्वत नजिकै एउटा अलकापुरी नाम गरेको दिव्यपुरी थियो, जुन कुबेरको पुरी थियो। त्यो कुबेरको पुरी कस्तो थियो त भनेर कुबेरको पुरीको वर्णन गरिएको छ। अत्यन्तै सौगन्धिक दिव्यहरू भएका पुष्पहरूले सुशोभित भएको अत्यन्तै राम्रो ध्वनिले प्रतिध्वनित भएको त्यो पुरी। यी सारा पुरीहरूले गर्दाखेरि अत्यन्तै राम्रो देखिने त्यो कुबेरको पुरी थियो। त्यो पुरीबाट पनि अगाडि वटवृक्ष थियो। त्यो पर्वतमा चारैतिर छाया दिनेवाला अत्यन्तै ठुलो वटको वृक्ष, वरको वृक्ष थियो। त्यो पुरीमा कुबेर राज राज्य गरेर बस्नुहुने हुन्छ। सबै मुनि तुभ्यं प्रवोचन्तं पृच्छते ज्ञानमुत्तमम् क्रुशासनेषु उपविष्टं सर्वेषां शृण्वतां सताम्। अब यस्ता प्रकारले कुशको आसनमा बस्नुभएका सज्जनहरूलाई, आफ्ना मुनिहरूलाई उपदेश दिँदै गर्नुभएका भगवान शिव अगाडि कैलाश पर्वतमा विराजमान हुनुहुन्थ्यो। सबैले सुन्ने गरेर भगवान शिवका अगाडि विष्णु आदि देवताहरूले स्तुति गर्न लाग्नुभयो। देवदेव महादेव लौकिकाचारकृत प्रभ ब्रह्म त्वामेश्वरं शम्भो जानीम कृपया तव। हे देवादिदेव महादेव, हजुरको केही पनि हामीले जान्न सकेनौँ, हामीलाई क्षमा गर्नुहोस्, हामीबाट गल्ती भयो। तपाईँ कस्तो हुनुहुन्छ त भन्दा तमेव क्रतुमीशानः ससर्जित दया परः दक्षिण सूत्रेण विभो सदा त्र्यम्बभिपत्तये। हे प्रभु, हजुर दयालु हुनुहुन्छ। दक्ष रूपी सूत्रमा बाँधिएको यज्ञ रचिएको क्षेत्रमा हजुर नगएर सतीदेवीलाई पठाई त्यो दक्षको यज्ञ ध्वंस गराउन लाग्नुभयो। त्यस्ता हजुरलाई हामी नमस्कार गर्दछौँ। हजुरभन्दा भिन्न बुद्धि भएकाले हामीले दुःख पायौँ प्रभु, तर हजुरमा नै समान दृष्टि राख्नेवाला भएर आज हजुरका शरणमा आएका छौँ। हजुरले हामीलाई के गर्नु पर्यो त भन्दा शरणमा लिनु पर्यो। हे शरणागत वत्सल, हजुरका शरणमा हामी आएका छौँ, हामीलाई शरणमा लिनु पर्यो। नमस्ते भगवान रुद्र भास्कर अमित तेजसे नमो भवाय देवाय रसायाम्बुवाय तये। हे रुद्र, हजुरलाई नमस्कार छ। महातेजस्वी हजुरलाई नमस्कार छ। हजुरलाई बार बार नमस्कार छ। हजुर वायु रूप भएर स्पर्श लिँदै आउनुहुन्छ। हजुरै के हुनुहुन्छ भन्दा पृथ्वीको रूपमा आउनुभएको छ। हजुरै चन्द्र सूर्य आदि सारा देवताहरूका रूपमा आउनुहुने हजुरलाई नमस्कार छ। मेढुष्टमाय देवाय शिपिविष्टाय ते नमः मय्यसि नमस्तुभ्यं हन्त्रे देवारिणां सदा। हे मिडुष्ट, हे देव, हे शिपिविष्ट, हजुरलाई नमस्कार छ। तारक मन्त्रको स्वरूप हुने हजुरलाई नमस्कार छ। परम तेजस्वी ऋषिकेश हजुरलाई नमस्कार छ। हिरण्य परेशाय हिरण्य वपुषे नमः। भीमाय भीमरूपाय भीम कर्मरताय च। हजुर नीलकण्ठ स्वरूप भएका हजुरलाई नमस्कार छ। काल स्वरूप भएका हजुरलाई बार बार नमस्कार छ। हे दया सिन्धु, हे करुणाका खानी, मृत्युञ्जयाय शोकाय त्रिगुणाय गुणात्मने चन्द्र सूर्याग्नि नेत्राय सर्व कारण सेतवे। मृत्युञ्जय स्वरूप भएका हजुरलाई नमस्कार छ भनेर बार बार नमस्कार गर्नुभयो। दया सिन्धु महेशान प्रसिद्ध परमेश्वर रक्ष रक्ष सदैवास्मान यस्मान अष्टान विचेतसः। हे दया सिन्धु, हे दयाका सागर, हामीलाई रक्षा गर्नु पर्यो भनेर यस्ता प्रकारले देवताहरूले भगवान शिवको स्तुति गर्नुभएको प्रसङ्ग यो 44औं अध्यायमा छ। अब यो 43 अध्याय सकेर 44औं अध्यायमा भगवान शंकरले केही भन्न लाग्नुभयो सारा देवताहरूलाई। हे देवताहरू हो, नाघम तातो तु बालानां वर्ण्यते नानुचिन्तये मय माया विभूतानां दण्डस्तत्र धृतो मया। हे बाबुहरू हो, तिमीहरू मेरा सन्तान हौ, तिमीहरू सबै मेरा सन्तान हौ। यसैले तिमीहरूले गरेको गल्तीमा मलाई कुनै खेद छैन। तिमीहरूले गरेको गल्ती गर्यौ तर त्यसमा मलाई कुनै खेद छैन, किनकि सन्तानले गरेको गल्तीमा माता पितालाई दुःख हुँदैन, यसैले मलाई केही छैन। तिमीहरू दक्षको यज्ञ विध्वंस गर्नका लागि भनेर मैले पठाएको थिएँ। दक्ष यज्ञ ध्वंसो भङ्गोयं न कृतश्च मया क्वचित् परं दृष्टि परेषां यदात्मानस्तद्भवति भविष्यति। दक्षको यज्ञ विध्वंस मैले स्वयं गरेको पनि होइन, दक्षलाई यज्ञ विध्वंस गराउन पठाएको पनि होइन मैले। यसैले त्यो दक्षको घमण्ड चुर मात्रै गरेको हो। यसैले नडराओ तिमीहरू, मबाट नडराओ भनेर भगवान शंकरले भन्नुहुन्छ। अब ब्रह्माजी अगाडि नारदलाई भन्नुहुन्छ यस्ता प्रकारले भगवान शंकरले ती सारा देवताहरूलाई नडराओ भनिसकेपछि लौ प्रभु, अब हजुरले पनि गएर देवदेव महादेव कृपां कुरु नमस्तुते अपराधं क्षमा श्राद्ध मम शम्भो कृपानिधे। हे देवाधिदेव, हे महादेव, हजुरले अपराध क्षमा गर्नुभएको छ भने जाउँ दक्षको यज्ञलाई सम्पन्न गरौँ भनेर देवताहरूले भन्नुभयो भन्ने कथाका साथमा यो अध्याय पनि सम्पन्न हुन्छ। र अघिल्लो अध्यायमा गएर सारा देवताहरूलाई अगाडि लगाएर दक्षको यज्ञमा भगवान शंकर जानुभयो। महादेवले भन्नुहुन्छ, शृणु दक्ष प्रवक्ष्यामि प्रसन्नोस्मि प्रजापते भक्ताधीन सदाहं वै स्वतन्त्रोप्यखिलेश्वरः। हे दक्ष, म केही भन्छु भनेर अब अघिल्लो अध्यायमा गएर दक्ष प्रजापतिका यज्ञमा गएर भगवान शंकरले आज्ञा गर्नुभयो, लौ अब दक्ष त मरिसक्यो, खै टाउको भनेर हाँसेर भन्नुहुन्छ। भगवान शंकर के भन्नुहुन्छ भनेदेखि, ए वीरभद्र, दक्षको टाउको खै भन्दै हाँस्दै सोध्नुभयो। वीरभद्रले भने, प्रभु दक्षको टाउको त अघि खरानी भयो, खरानीमा मिलो भनिसकेपछि अब के गर्ने, लौ बोकाको टाउको लगाइदेऊ भन्नुभयो शम्भुले। वीरभद्रले लौ हुन्छ भनेर भगवानको इच्छा अनुसार बोकाको टाउको लगाइदिइसकेपछि सारा उसका घमण्डहरू चुर भयो। अब चुर भइसकेपछि महादेवले दक्षलाई भन्नुहुन्छ, हे दक्ष, म प्रसन्न छु तिमीसँग, यसैले तिमी स्वतन्त्र भएर तिम्रो अधीनमा रहनेछु, जाऊ तिमी यज्ञ कर्म गर भनेर दक्षलाई पनि बताइदिनु भयो। म नै वेद हो, म नै सारा ज्ञान हो, अनि दान पनि म नै हो, सारा चिज म नै हो, ममा गरिएको सारा समर्पणहरू सबै चिज प्राप्त हुन्छ, मलाई गरिएको समर्पण, तर तिमीले मलाई बिर्सियौ दक्ष भनेर यस्ता प्रकारले भगवान शंकरले दक्ष प्रजापतिलाई भन्नुभयो। दक्ष पनि अत्यन्तै लज्जित भएर भगवानसँग क्षमा माग्न लागे। अनि त्यहाँबाट भगवानले त्यो यज्ञलाई अहं विष्णुश्च जानी देवस्तद्भक्तेदं न कदाचन। के परे मुनय देवा मानुषाद्यश्च योगिभिः। विष्णु पनि मभन्दा भिन्न हुन्न, ब्रह्मा पनि मभन्दा भिन्न हुनुहुन्न, यसैले कोही भिन्न छैन। अब हे दक्ष, तिमीले केही भिन्न सम्झ्यौ, तर तिम्रो बुद्धि फेरि ढिलो भए पनि फर्क्यो। लौ ठिक छ, जाऊ भनेर दक्षलाई पठाइदिनु भयो। अगाडि गएर ब्रह्माले भन्नुहुन्छ, जो यो आख्यानलाई, पवित्र आख्यानलाई जसले सुन्दछ त्यस्तो व्यक्ति भगवान शिवका धाममा पुग्दछ भन्ने साथसाथमा यो रुद्र संहितालाई पनि हामी यही सम्पन्न गर्छौँ। रुद्र संहिताको सती खण्ड। अब अगाडि गएर पार्वती खण्ड आरम्भ हुन्छ। बोल भक्तवत्सल भगवानको। रुद्र संहिताको पार्वती खण्ड अगाडि आउँछ। श्री हरे। लौ एउटा भजनमा नाचौँ त सबैजना, अनि अगाडि पार्वती खण्ड आरम्भ गर्नुपर्छ है त। ओम जय शम्भो। लौ त नाचौँ त हजुर।
शिवशंकर भगवान को। हरे पार्वती गणेश साथैमा डमरू र त्रिशूल छ हातैमा, बम बम हे भोला सफल पार्दिनु मनुष्य चोला। पार्वती गणेश साथैमा डमरू र त्रिशूल छ हातैमा, बम बम हे भोला सफल पार्दिनु मनुष्य चोला, सफल पार्दिनु मनुष्य चोला। शिवजीको बास छ कैलाशमा, भक्त आयो दर्शनको आशामा, बम बम हे भोला सफल पार्दिनु मनुष्य चोला। शिवजीको बास छ कैलाशमा, भक्त आयो दर्शनको आशामा, बम बम हे भोला सफल पार्दिनु मनुष्य चोला, सफल पार्दिनु मनुष्य चोला। हरे शिरमा उनको चन्द्रमा तारा, उनकै भरमा ब्रह्माण्ड छ सारा, बम बम हे भोला सफल पार्दिनु मनुष्य चोला। शिरमा उनको चन्द्रमा तारा, उनकै भरमा ब्रह्माण्ड छ सारा, बम बम हे भोला सफल पार्दिनु मनुष्य चोला, सफल पार्दिनु मनुष्य चोला। हरे शिव तिम्रो महिमा अपार, तिम्रै लीला ब्रह्माण्ड संसार, बम बम हे भोला सफल पार्दिनु मनुष्य चोला। शिव तिम्रो महिमा अपार, तिम्रै लीला ब्रह्माण्ड संसार, बम बम हे भोला सफल पार्दिनु मनुष्य चोला, सफल पार्दिनु मनुष्य चोला। हरे भजौँ सबले राम र हरिलाई, मुक्ति मिल्छ वैकुण्ठ जानलाई, बम बम हे भोला सफल पारिदिनु मनुष्य चोला। भजौँ सबले राम र हरिलाई, मुक्ति मिल्छ वैकुण्ठ जानलाई। बम बम हे भोला, सफल पारिदिनु मनुष्य चोला। पार्वती गणेश साथमा, डमरू र त्रिशूल छ हातमा। बम बम हे भोला, सफल पारिदिनु मनुष्य चोला। सफल पारिदिनु मनुष्य चोला। सफल पारिदिनु मनुष्य चोला। सफल पारिदिनु मनुष्य चोला। शिवशङ्कर भगवानको।
जय शम्भु श्री हरि। ल अब यो शिव महापुराणको द्वितीय संहिता जो रुद्र संहिता हो, यसको सती खण्ड हामीले सम्पन्न गरेर पार्वती खण्डमा प्रवेश गर्दैछौँ। पार्वती खण्डको पहिलो अध्यायमा नारदजी महाराज सोध्नुहुन्छ, प्रभु दक्षकी छोरी यी सतीदेवी अर्को जन्ममा गएर पार्वती भएर भइन् भन्ने हजुरले सुनाउनु भयो, अनि हिमालयकी पुत्री कसरी बन्नुभयो, अनि उग्र तपस्या कसरी गर्नुभयो र हिमालयकी पुत्री बनेर भगवान शिवसँग कसरी विवाह भयो, भेट भयो, यो प्रसङ्ग मलाई सुनाइदिनुहोस् भनेर यस्ता प्रकारले सोधिसकेपछि ब्रह्माजीले अगाडि भन्नुहुन्छ, हे नारदजी, हजुरलाई म सुनाउने छु जुन कथा सुन्नाले अत्यन्त दिव्य कथा रहेको छ, सारा पापहरू नष्ट भएर जान्छ, त्यो कथा म पार्वती देवीको दिव्य कथालाई सुनाउने छु। जब दक्षकी छोरी सती त्यो यज्ञ मण्डपमा प्रवेश गरेर अनि आफ्नो शरीरबाट अग्नि प्रज्वलित गराएर आफ्नो शरीरलाई नष्ट गराउँदै हुनुहुन्थ्यो, त्यति बेला उहाँले के सोच्नुभयो त भन्दाखेरि मेनकाका गर्भमा पुनः जन्म होस् भनेर सोच्दै सोच्दै आफ्नो शरीरलाई त्याग गर्नुभएको थियो। किनभने मेनकाले सतीको अत्यन्तै धेरै सेवा गरेको हुनाले गर्दाखेरि मेनका नै मेरी आमा भएर अर्को जन्ममा आउनुभयो हुन्थ्यो भन्ने लाग्दै तत्सुते यमिति ज्ञात्वा शिशिवे मातृवर्चसा, शिशिवे मातृवर्चसा सेवा गरेको हुनाले मेनकाकी छोरी भएर जन्म्यो भनेर उहाँले चाहिँ के गर्नुभयो त भन्दा शरीर त्याग गर्नुभयो, जस कारणले अर्को जन्ममा मेनकाकी छोरी भएर जन्मिनुभयो भन्ने सुनिसकेपछि नारदले फेरि सोध्नुहुन्छ, हे प्रभु, ब्रह्मन विदे महाप्राज्ञ भजने वदताम्बर मेनकाया समुत्पत्ति विवाह चरितम यथा। हे ब्रह्मन, मलाई बताइदिनुहोस् मेनकाको गर्भमा कसरी आउनुभयो, विवाहस्थ कसरी भयो भगवान शङ्करका साथमा, यो प्रसङ्ग म सुन्न चाहन्छु भनिसकेपछि ब्रह्माजीले भन्नुहुन्छ, हे नारद सुन, तपाईलाई पार्वती माताको सम्पूर्ण विवाह आदि शिव भक्तिमा लाग्नु भएको सारा वृत्तान्त म हजुरलाई सुनाउने छु, अत्यन्त दिव्य प्रसङ्ग रहेको छ भनेर अगाडि सुनाउँदै हुनुहुन्छ। भगवानका दुई रूपहरू छन्, जङ्गम र स्थावर भेदले दुई रूप प्रविष्ट भएका छन्। सूक्ष्म रूपको बारेमा पनि मैले संक्षेपमा वर्णन गरिसकेको छु। अब तपस्या गर्ने स्थानका बारेमा पनि मैले तपाईलाई समस्त रूपमा सबै वर्णन गरिसकेको छु। अब यति नै बेला देवताहरूले महादेवलाई के गर्दछन्, स्तुति गर्दछन्। हेर्नु है, भगवान महादेव यता दक्षको यज्ञ सम्पन्न गरेर एकान्तवास गरे उत्तरतर्फ लागि गएर अब तपस्यामा लीन हुनुभएको छ। सारा देवताहरू भगवानको स्तुति गर्दछन्। सर्वे शृणु नो वाक्यं पितरं पितमानसा कर्तव्यं तथैवासु देवकार्य सयो भवेत्। प्रसन्न चित्त भएका सबैजनाले सुन्नुहोस्, देवताहरूको कार्य गर्ने अभिलाषा गराउनेवाला, सबैलाई प्रसन्न गराउनेवाला श्री महादेवलाई नमस्कार गरेर सारा देवताहरूले नमस्कार गर्नुभएको यो दिव्य प्रसङ्ग रहेको छ। यस्तै गरी एक दिनको कुरो हो, हिमालयका साथमा मेनकाको विवाह हुन्छ भन्ने प्रसङ्ग यहाँ अगाडि आउँछ। मेनका को हुन् त भन्नुहुन्छ भने पितृहरूकी छोरी हुन्, पितृकी छोरी हुन्। आफ्नी कन्या मेनकाको पितृहरूले कन्यालाई मेनकाको विवाह हिमालयका साथमा गराइदिने विचार गरेको प्रसङ्ग पनि यस अध्यायमा आउँछ। जय शम्भो।
अब यस्तै गरी सुन्दर प्रसङ्ग। अनि मेनकाका साथमा हिमालयको विवाह भयो, नाना प्रकारका द्रव्यहरू लिएर आउनुभयो भनेर ब्रह्माजीले सुनिसकेपछि लो मलाई त यसरी हुँदैन, मलाई विस्तारपूर्वक बताइदिनुहोस् भनेर नारदजीले यो दोस्रो अध्यायमा सोध्नुहुन्छ। विधि प्राज्ञवदेदानी मेनोत्पत्तिं समादरात् अपिशापं समाचक्ष कुरु सन्देह भाजनम्। मेनकालाई सनत कुमारले श्राप किन दिनुभयो, हैन? सनत कुमारले श्राप किन दिनुभएको थियो यो पनि मलाई सुनाइदिनुहोस्। अनि यस्तै गरी उहाँको विवाहको वर्णन विस्तारपूर्वक सुन्न चाहन्छु। यसो विवाह भयो हिमालय पर्वतसँग भनेर हुँदैन, उहाँका विषयमा सबै कुरा मलाई सुन्ने इच्छा छ भनेर नारदजीले सोधिसकेपछि ब्रह्माजी अगाडि भन्नुहुन्छ, हे नारद, अत्यन्तै बुद्धिमानी नारद, विवेकपूर्वक हजुरले मेनकाको उत्पत्तिको विस्तार सुन्नुहोस्, म सुनाउँदछु। हे मुनि, मैले आफ्ना छोरा दक्षको वर्णन बताएँ, दक्षका 60वटी छोरी भए भन्ने कुरो पनि मैले बताएँ। तीमध्ये स्वधा नाम गरेकी कन्या पितृहरूलाई प्रदान गरियो। स्वधा नाम गरेकी कन्या पितृहरूलाई प्रदान गरिसकेपछि त्यहाँ सबैभन्दा जेठी छोरी मेना भइन्, माइलीको नाम धन्या भयो, कान्छी कन्याको नाम कलावती भयो। अब ती कन्याहरू पितृहरूले पनि प्राप्त गरे, पितृले प्राप्त गरे भनेको यी चाहिँ अयोनिजा कन्या हुन्। यी तिनटी नै पितृहरूलाई प्राप्त भएका थिए यी तिनटी कन्या। अब यस्ता प्रकारले यी तिनटी कन्या प्राप्त भइसकेपछि अब यस्तै यिनीहरू श्वेतद्वीपमा दर्शन गर्नका लागि अनेक क्षेत्रमा लागिरहेका छन्। एकस्मिन् समय तिस्रो भगिन्यस्ता मुनीश्वर श्वेतद्वीपं विष्णुलोकं जग्मतुर्दर्शन हेतवे। एक दिनको कुरो हो। ए हजुर, एक दिन के भयो भने ती मेना अनि यी तिनटी नै दिदी बहिनी के गरे भन्नुहुन्छ भनेदेखि मेनुकाका साथमा यी तिनटी दिदी बहिनी श्वेतद्वीपमा दर्शन गर्न भगवान विष्णुको दर्शन गर्न भनेर गए। जब भगवानको विष्णुको दर्शन गर्न भनेर पर्खिएर बाटामा बसिरहेका थिए, यताबाट सनत कुमार आइपुग्नु भयो। सनत कुमार आदि चार ऋषिहरू आइपुग्नु भयो, ब्रह्माजीका जो छोरा हुनुहुन्थ्यो। तर उनीहरूले देखेर तत्रागत हरिं नत्वा स्तुत्वा तस्तुदयाः। अब त्यहाँनिर भगवान श्री हरिका धाममा सनत कुमार आएको देखेर पनि उनीहरू उठेर नमस्कार पनि गरेनन्, नमस्कार गरेनन्, उठ्ता पनि उठेनन्। यो देखेर सनत कुमारलाई तुरुन्तै रिस उठिहाल्यो। सनत कुमारले श्राप दिनुभयो, ए मूर्खहरू हो, यूयं तिस्रो भगिन्यश्च मूढा सत्त्वान्यूनो जिता अज्ञात श्रुति तत्त्वा हि पितृकन्या अपि ध्रुवम। तिमीहरू पितृका कन्या भएर पनि तिमीहरूले तत्त्वको ज्ञान गरेका रहेनछौ, तिमीहरूलाई कति धेरै अभिमान भएको। तिमीहरू नरस्त्रिय सम्भवन्तो तिस्रोप्य ज्ञान मोहिता, तिमीहरू तिनटी नै नर भनेका मनुष्यका छोरी भइजाओ भनेर यस्ता प्रकारले श्राप दिनुभयो। श्राप दिइसकेपछि अब इत्याकरण साध्यस्त्या स्त्रीलोक्यापि चकिता भृशम। यी कन्याहरू पनि अत्यन्तै आश्चर्यचकित भए। पितृहरूले भने, हे दयाका सागर, हे ऋषिवर, हामीमाथि कृपा गर्नुहोस्, हाम्रै छोरीहरूलाई मनुष्य भएर दुःख नदिनुहोस् भनेर पितृहरूले भनिसकेपछि अब फेरि सनत कुमारहरूले भन्नुहुन्छ, विष्णुर अंशस्य शैलस्य हिमाधारस्य कामिनी ज्येष्ठा भवन्तु तत्कन्या भविष्यत्येव पार्वती। हेर, अब तिमीहरू के गर त भन्दाखेरि तिनटी नै मनुष्य भएर त जन्मिने छौ। पहिले जेठी जो छिन् यिनी के हुने छिन् त भन्दा पार्वती हुने छिन् भनेर भन्नुहुन्छ। हेर्नु है, अब यिनी पार्वती हुने छिन्। अनि यस्तै गरी यी जो मेना छिन् यिनी पार्वती हुने छिन्। अनि दोस्री धन्या प्रिया द्वितीया तु योगिनी जनकस्य च तस्या कन्या महालक्ष्मीर् नाम्ना सीता भविष्यति। यी दोस्रो जो कन्या छिन् यिनी चाहिँ के हुने छिन् त भन्दा महालक्ष्मी हुने छिन्, सीताको स्वरूपमा आउने छिन् भनेर, जनककी छोरी भएर सीता भनेर आउने छिन् भनेर यस्ता प्रकारले भन्नुभयो। वृषभानस्य वैश्यस्य कनिष्ठा च कलावती भविष्यति प्रिया राधा तत्सुता द्वापरान्ततम। अब यी कलावती जो कान्छी छिन् यिनी चाहिँ वृषभानस्य वैश्यस्य कनिष्ठा च कलावती, वृषभानुकी छोरी भएर कलावती आउने छिन्, वृषभानुकी पत्नी हुने छिन्। अनि यी कलावतीले अनि भगवान के भन्छ राधालाई जन्म दिने छिन् भनेर यस्ता प्रकारले तिनटीको महिमा यहाँ अगाडि बताइएको छ। वृषभानुका साथमा विवाह हुने प्रसङ्ग पनि बताइयो। जेठी के हुने छिन् त भन्दाखेरि जेठी पत्नी, जेठी जो छिन् यिनी मेनका भएर आउने छिन्, जसले सतीदेवी नै पार्वतीलाई जन्म दिने छिन्। अर्की माइली चाहिँ के हुने छिन् त भन्दाखेरि जनककी पत्नी हुने छिन् र कान्छी भनेकी वृषभानुकी पत्नी हुने छिन् भनेर यस्ता प्रकारले वरदान प्रदान गर्नुभयो भन्ने कथा यो द्वितीय अध्यायमा। जय शम्भो। अब यस्तै गरी तृतीय अध्यायमा गएर अगाडि तृतीय अध्यायमा गएर भगवान नारदजी महाराजले ब्रह्माका साथमा सोध्नुहुन्छ, मेनां विवाह यसगिरे कृतवान किम तथा परम पार्वती कथमुत्पन्ना तस्यां वै जगदम्बिका। मेनकाका साथमा विवाह कसरी भयो अनि पार्वती कसरी उत्पन्न हुनुभयो यो पनि मलाई सुनाइदिनुहोस् भनेर सोधिसकेपछि अगाडि ब्रह्माजी भन्नुहुन्छ, हे मुनि, यदा मेना विवाहं तु कृत्वा गच्छत गिरिगहं तदा समुत्सवो जातस्त्रिषु लोकेषु नारद। हे नारदजी, अब मेनकाका साथमा हिमालय पर्वतको विवाह भइसकेपछि ज्यादै खुसी भयो, सारा समाज अत्यन्त खुसीले गदगद हुन लाग्यो। हिमालय पनि अत्यन्तै खुसी भएका छन्, प्रसन्न भएका छन्। सर्वे द्विजास्त सन्तुष्टा दत्त्वा आशीर्वचनं वरम, सबै ब्राह्मणहरू पनि सन्तुष्ट भएका छन्, सबैले आशीर्वाद प्रदान गरेका छन्। त्यही अवसरमा विष्णु आदि देवताहरू पनि आउनुभयो, ब्रह्मा विष्णु पनि आउनुहुन्छ। अनि त्यहाँ हिमालयका घरमा ब्रह्मा विष्णु आएर सारा देवताहरूले पनि आशीर्वाद प्रदान गर्नुभयो। ब्रह्मा विष्णुलाई देखेर हिमालय पनि अत्यन्त खुसी भएर ब्रह्मा विष्णुको स्तुति गर्नुहुन्छ। अद्य मे सफलम जन्म सफलम सुमहत्तप, अद्य मे सफलम ज्ञानम, अद्य मे सफला क्रिया। आज मेरो जन्म सफल भएको छ, हे विष्णु हे ब्रह्मा, आज हजुरहरू मेरा घरमा आउनु भएको छ, आज मेरो जन्म सफल भयो भनेर सारा देवताहरूलाई स्तुति गर्दै गर्दै हिमालय प्रसन्नतापूर्वक रहन लागे। देवताहरूले पनि भन्नुभयो, हे हिमालय, हिमाचल महाप्रज्ञ शृण्वत अस्मद् वचनम हितम यदर्थम आगता सर्वे तद्ब्रूम प्रीतितो वयम। हे हिमालय, तपाईका घरमा हामी किन आयौं भन्दाखेरि जगदम्बिका तिम्री कन्याका रूपमा प्रकट हुनुहुनेछ भनिसकेपछि हिमालय पनि खुसी भए, हैन? जगदम्बिका माता पार्वतीका रूपमा तिम्री छोरीका रूपमा प्रकट हुनुहुनेछ भनेर देवताहरूले बताउनुहुन्छ। अब यस्ता प्रकारले हिमालय पनि अत्यन्त प्रसन्न भए। अब ती देवी कस्ती त भन्दा गायत्री त्वं वेद माता त्वं सावित्री सरस्वती त्वं वार्ता सर्वजगतां त्वं त्रयी धर्मरूपिणी। हजुर नै गायत्री हुनुहुन्छ, हजुर नै वेदमाता सावित्री हुनुहुन्छ, सरस्वती पनि हजुरै हुनुहुन्छ। हजुरको वार्ता संसारमा सबैतिर वेदत्रयीका रूपमा गुन्जित हुन्छ। त्यस्तै माता हजुरलाई बार बार नमस्कार छ भनेर यस्ता प्रकारले देवताहरूलाई नमस्कार गर्दछन्। तम लक्ष्मी पुण्यकर्त्रेण तम ज्येष्ठा पापिनी सदा त्वं शान्ति सर्वजगतां त्वं धात्री प्राणयोषितिं। तपाई नै लक्ष्मी हुनुहुन्छ, तपाई नै ज्येष्ठा हुनुहुन्छ, पापीहरूलाई दण्ड दिनेवाला पनि तपाई नै हुनुहुन्छ, तपाई नै शान्ति हुनुहुन्छ, तपाई नै धात्री हुनुहुन्छ। हे देवी तपाईलाई नमस्कार छ भनेर देवताहरूले देवीको नमस्कार गर्नुभएको कथाका साथमा यो तेस्रो अध्याय पनि सम्पन्न हुन्छ। जय शम्भो। अब चौथो अध्यायमा गएर उमा देवीले भगवान त्यो मेनकाका गर्भबाट जन्म लिनुभएको कथा अवतार ग्रहण गर्ने आश्वासन दिनुभयो मेनकालाई भन्ने प्रसङ्ग यो चौथो अध्यायमा छ। ब्रह्माजी भन्नुहुन्छ यस प्रकार देवताहरूले स्तुति गरिएपछि राक्षसहरूबाट उत्पन्न हुने त्यो नाश गर्नुहुने, राक्षसहरूलाई नाश गर्नुहुने त्यस्ती जगन्माता देवी भगवती उमा जो पार्वतीका नामले पनि चिनिनुहुन्छ, त्यस्ती दिव्य भगवती के गर्नुभयो त भन्दाखेरि रथमा विराजमान हुनुभयो। करोडौं सूर्यका प्रभावले युक्त भएका अत्यन्तै सुशोभित भएकी त्यस्ती देवी रथमा विराजमान भएर त्यहाँबाट निक्लिनुभयो। देवताहरूले भन्न लागे, हे सर्वाणी, हे कल्याणी, हे जगदम्बा, हे महेश्वरी, हामी सबै देवता दुःखमा परेका छौँ, हजुरलाई नमस्कार गर्दछौँ। हे देवी, हे शास्त्रहरूले पनि हजुरलाई पूर्ण रूपमा जान्न सक्दैनन्, त्यस्ती देवी हजुरलाई नमस्कार छ भनेर यस्ता प्रकारले बार बार देवताहरूले नमस्कार गर्दै पूर्णम कुरु महेशानी निर्जराण मनोरथम, हे महेशानी हाम्रो मनोरथहरू पूर्ण गराउनुहोस्, हे देवी जगदम्बिका हाम्रो मनोरथलाई पूर्ण गराउनुहोस् भनेर यस्ता प्रकारले बार बार देवताहरूले स्तुति गरिसकेपछि अब यता उमा भगवती भन्नुहुन्छ, हे हरे हे विधे देवाः मुनयश्च गतव्यथा सर्वे शृणुत मद्वाक्यं प्रसन्नं न संशयः। हे हरि, हे देवताहरू हो, मेरो वाक्यलाई सुन्नुहोस् भनेर सर्वे गच्छत धामं स्वं सम्मुखं लभतां चिरं अवतीर्य सुता भूत्वा मेनाया दास्य उत्सुखम। ये जाओ देवताहरू हो, आफ्ना आफ्ना धाममा गएर बस, अब म मेनकाका गर्भमा पार्वतीका रूपमा आउनेछु भनेर भगवती जगदम्बिकाले आश्वासन दिएर पठाउनु भयो भन्ने कथा यो चौथो अध्यायबाट। जय शम्भो। पाँचौं अध्यायमा गएर मेनकाले तपस्या गर्न लाग्नुहुन्छ। नारदजी सोध्नुहुन्छ, अब नवदुर्गा अन्तर्हित भइसकेपछि, नवदुर्गा आफ्नो धाममा गइसकेपछि हिमालयले के गरे, मेनकाले के गर्नुभयो यो मलाई बताइदिनुहोस् भनिसकेपछि ब्रह्माले भन्नुहुन्छ, अत्यन्तै सुन्दर प्रश्न सोध्यो। अहर्निशं शिवां शम्भुं चिन्तयन्तौ च दम्पतिं सम्यगारे धर्मो नित्यं भक्तियुतेन चेतसा। अब जब के भयो त भन्दाखेरि हिमालय पर्वत अनि मेनकाका साथमा लिएर हिमालयले जब ती दुर्गा माता अन्तर्ध्यान हुनुभयो तब साक्षात भगवान शम्भुको बार बार चिन्तन गर्न लागे। कदाचित सा निराहार, कदाचित सा धृतव्रता, कदाचित पवमाना, कदाचित लज्जा भुय्य हुद। कहिलेकाहीँ निराहार भएर, कहिलेकाहीँ चाहिँ खाना खाएर यस्ता प्रकारले व्रत गर्न लागे। अब सबै व्रत गरेर अत्यन्तै घनघोर व्रत गरेर बसेका बेलामा भगवती जगदम्बिका प्रकट हुनुभयो। जगदम्बिका प्रकट भएर भन्नुहुन्छ, ए मेनुका, ए हिमालय, वरदान माग वरं ब्रूहि महासाध्वी यत्ते मनसि वर्तते सुप्रसन्ना च तपसा तवाहं गिरिकामिनी। हे हिमालय वरं ब्रूहि, वरदान माग, के माग्छौ, म तिमीसँग प्रसन्न भएको छु। हे मेनका, तिमीले पनि केही वरदान माग, तिमी के वरदान माग्छौ, म प्रसन्न भएकी छु भनिसकेपछि मेनकाले भन्नुहुन्छ, देवी प्रत्यक्षतो रूपं दृष्टं तव मयाधुना त्वामहं स्तोतुमिच्छामि प्रसन्ना भव कालिके। हे कालिका, तपाईको रूपलाई मैले प्रत्यक्ष रूपमा देखेँ, यसैले हजुरको स्तुति गर्न चाहन्छु भनिसकेपछि मेनकाले अगाडि भन्नुहुन्छ, महामायं जगद्धात्री चण्डिकां लोकधारिणीं प्रणमामि महादेवीं सर्वकामार्थदायिनीं। हे महामाया, जगतको पालन गर्नेवाला चण्डिका, लोकको धारण गर्नुहुने, हे वनको इच्छित फल दिनुहुने देवी, हजुरलाई नमस्कार छ भनेर यस्ता प्रकारले बार बार नमस्कार गरिसकेपछि अब उमा भन्नुहुन्छ, प्राण प्रिया मम त्वं हि हिमाचल निवासिनी, तिमी मेरी प्राण प्यारी हौ भनेर भन्नुहुन्छ। हे मेनका, तिमी मेरी प्राण प्यारी हौ, केही चाहन्छौ भने माग भनिसकेपछि मेनकाले भन्नुहुन्छ, शिवे जय जय प्राहे महेश्वरी भवाम्बिके वरयोस्महं चेत्ते वृणे भूयो वरं वरं। हे शिवे, हजुरको जय होस्, हजुरको जय होस्, हे महेश्वरी, हे अम्बिके, हजुरको जय होस्। म वरदान पाउन योग्य छु भने मलाई श्रेष्ठ वर प्रदान गर्नुहोस्। हे अम्बिका, पहिला त मलाई 100 पुत्र प्राप्त होस्, यिनीहरू अत्यन्त बलशाली हुन्, क्रमैले सबै सिद्धिले युक्त भएका 100 भाइ छोरा दिनुहोस् भनिसकेपछि अम्बिका देवी भन्नुहुन्छ, लौ हुन्छ तथास्तु भनेर अम्बिका देवीले वरदान दिएर शतपुत्रा सम्भवन्तु भवत्या वीर्य संयुता तत्रैको बलवान मुख्यः प्रथमं सम्भविष्यति। तिम्रा 100 पुत्रहरू हुन्, बलवान बलशाली 100 भाइ छोरा हुन्, तीमध्ये पहिलो जेठो छोरो अत्यन्तै धेरै बलशाली होस् भनेर वरदान दिएर देवी उमा जगदम्बिका कालिका भगवती अम्बिका पनि अन्तर्ध्यान हुनुभयो। जय शम्भो।
जय काली। यस्तै गरी छैटौं अध्यायमा गएर अब ब्रह्माजीले फेरि भन्नुहुन्छ, केही समय पश्चात पति पत्नी दुवैले आफ्ना कार्य पूर्ण गरेर जगदम्बिकाको ध्यान गर्दै गर्दै चण्डिका माताको योग शक्तिद्वारा उहाँहरूले के गर्नुभयो त भन्दाखेरि मेनका र हिमालयका गर्भमा प्रवेश गर्नुभयो। माता चण्डिका उनीका गर्भमा प्रवेश गर्नुभयो भन्ने अत्यन्त सुन्दर प्रसङ्ग रहेको छ। दृष्ट्वा प्रियं शुभाङ्गीं वै मुमोदति गिरीश्वर। अब के भन्नुहुन्छ त भन्दाखेरि अब यति बेला माता चण्डिका ती हिमालयका मेनकाका गर्भमा आएर प्रवेश गर्नुभयो। सारा देवताहरूले पनि ती चण्डिकालाई दिव्य स्तुति गर्दछन्, गर्भको स्तुति भनेर जसलाई भनिन्छ। हे चण्डिका, हे माता, हजुरलाई नमस्कार छ। यो संसारलाई चलाउनु हुने, सृष्टि स्थिति र संहार गर्नुहुने हे माता जगदम्बिका हजुरलाई नमस्कार छ। ब्रह्मालाई गएर सृष्टि गराउनु हुने, विष्णुका सामनेमा गएर पालन गराउनु हुने, रुद्रलाई संहार गराउनु हुने त्यस्ता हे माता जगदम्बिका हजुरलाई नमस्कार छ भनेर बार बार हेर्नु है हजुर। यी त्रिदेवहरू पनि शक्ति बिना केही पनि हुँदैन। शिव पनि बिना शक्ति चल्नुहुन्न। शिव पनि तब मात्र पूर्ण हुनुहुन्छ जब शक्ति हुनुहुन्छ। विष्णु पनि तब पूर्ण हुनुहुन्छ जब साथमा शक्ति हुनुहुन्छ। अनि ब्रह्मा पनि तब सृष्टि गर्न योग्य हुनुहुन्छ जब शक्ति हुनुहुन्छ। त्यस्ता हजुर शक्तिलाई म नमस्कार गर्दछु। दुर्गे जय जय प्राज्ञे जगदम्ब महेश्वरी, सत्यव्रते सत्यपरे त्रिसत्य सत्यरूपिणी। हे दुर्गे, हे महेश्वरी, हे सत्यवती, हे सत्यपरी, हे त्रिसत्या, हजुरलाई म नमस्कार गर्दछु भनेर यस्ता प्रकारले देवताहरूले नमस्कार गर्दछन्। देवताहरूको दुःख हटाउनको लागि एक भएर तीन रूपमा आउनुहुने त्यस्ती जगन्माता हजुरलाई नमस्कार गर्दछु भनेर सारा देवताहरूले नमस्कार गर्नुभयो। अब यति नै बेला भगवती जगदम्बिका प्रकट हुनुहुन्छ। प्रकट भएर अनि त्यहाँबाट भन्न लाग्नुहुन्छ, हे मेनका, म आज हजुरकै छोरी भएर प्रकट भएकी छु, अब हजुरकी छोरी भएकी छु भन्ने सुनेर मेनका भन्नुहुन्छ, छोरी त हुनुभयो आठ हात भएकी, हातमा त्रिशूल आदि लिएकी, खड्ग चक्र हातमा लिएकी, यस्तीलाई कसरी छोरी स्वीकार्नु? यो सुनेर भगवती जगदम्बिका के गर्नुभयो त भन्दाखेरि बभुव प्राकृत शिशु सानो बच्चो जस्तो भएर कुहु कुहु गरेर रुन लाग्नुभयो। त्यति बेला मेनकाले पनि स्तुति गर्नुहुन्छ, जगदम्ब महेशानी कृतानि कररुणा त्वया आविर्भूता मम पुरो विलसन्ति यदम्बिके। हे अम्बिका, हे आदिशक्ति, हजुरलाई नमस्कार छ भनेर यस्ता प्रकारले नमस्कार गर्नुभएको प्रसङ्ग यो अध्यायबाट। श्री हरि जय शम्भो जय काली। अब यस्ता प्रकारले सातौं अध्यायमा गएर माता पार्वती प्रकट हुनुभयो। पार्वती सर्वप्रथम त काली रुद्र मृडानीका रूपमा आउनुभएको थियो। त्यति नै बेला अब यता आमाका गर्भमा रहेर अनि विराट स्वरूपमा आउनुभएकी ती माताले पछि बालकको बालिकाको रूप धारण गर्नुभयो अनि उनलाई स्याहार सुसार गरेर बस्नु भएको छ। हेर्नु, मेनका पनि स्याहार सुसार गरेर बस्नु भएको छ। समय बित्दै बित्दै गयो। ततो मेनापुर सावै सुता भूत्वा महाद्युति चकार रोदनम तत्र लौकिकीं गतिमाश्रिता। अब चकार रोदनम तत्र भनेको रुन लाग्नुभयो। लौकिक गतिलाई लिएर माता पार्वती रुन लाग्नुभयो, अत्यन्तै ठुलो स्वरमा रुनुहुन्छ। त्यति बेला सर्वे च मुमुदुस्तत्र पौराश्च पुरुषास्त्रिया तदोत्सवो महान आसीत् नेदुर्वाद्यानि भूरिशः। सर्वे मुमुदो भनेको सबै खुसी भए, खुसीले गदगद भए। सारा देवताहरू पनि के भए त भन्दा त्यहाँ माताको आविर्भाव भएको, माता प्रकट हुनुभएको देखेर सारा देवताहरू खुसीले गदगद भएका छन्। अनि त्यहाँबाट वराङ्गनाहरू नृत्य गर्न लागे, सारा कन्याहरू नाच्न लागे, ब्राह्मणहरू स्वस्ति वाचन गर्न लागे, ढोल मृदङ्गहरू बज्न लागे। शुभ मुहुर्तमा मुनिहरूका साथमा कन्याले कालीको रूप धारण गरेर त्यहाँ प्रकट हुनुभएको छ। कालीले कन्याको रूप धारण गरेर प्रकट हुनुभयो। अब त्यहाँ पनि वर्षा ऋतुका गंगा समान, शरद ऋतुको चाँदनी समान माता पार्वती पनि बढ्न लाग्नुभयो भन्ने प्रसङ्ग यहाँ अगाडि आउँछ। पार्वती बाल्यकालमा आफ्ना साथीहरूका साथमा कन्दुकै कृतिमै पुत्रै सखीभ्यम अभ्यगता च सा गंगा सैकतवेदी भीर बाल्य रेमी मोहरमोह। पार्वती माता अब त्यहाँ कन्दुक लीलाद्वारा भनेको भकुण्डो खेल्न थाल्नुभयो। कहिले कहिले कृत्रिम पुतलीहरूसँग खेल्नुहुन्थ्यो, यसरी नै बाल लीला गर्नुभयो भन्ने प्रसङ्ग यस अध्यायमा आउँछ। श्री हरे जय शम्भो। अब आठौं अध्यायमा गएर ब्रह्माजी भन्नुहुन्छ, नारदजी यो समय तपाईँ पनि शिवबाट प्रेरित भएर हिमालय पर्वतका घरमा जानुभयो। किन जानुभयो त भन्दाखेरि हिमालय पर्वतलाई भन्नुभयो, तिम्रा घरमा कन्या जन्मिएकी छन् अरे, उनको हात हेर्नु पर्यो, भविष्य जान्ने इच्छा छ, लौ हजुर अब ती कन्याको भविष्य हेर्छु भनेर तपाईँ जानुभयो। नारदजी गएर भन्नुहुन्छ, हात हेर्नुभयो, पार्वती माताको हात नारदजीले हेरेर भन्नुहुन्छ, हे माता, हे मातेश्वरी, हे साथी तनयामिनी सुधांशोरिव वर्धिता आध्याकला शैलराज सर्वलक्षणशालिनी। यी कस्ती रहेछन् त भन्दाखेरि हे माता, चन्द्रमाको आदि कला समान बढेकी छन्, यिनको लक्षण अत्यन्तै धेरै छ, यिनले आफ्ना पतिलाई सुखदायिनी हुनेछिन्, माता पिताको कीर्तिलाई बढाउने हुन्छन्, यिनी अत्यन्तै साध्वी हुनेछिन्, आनन्दलाई दिनेछिन्। हे गिरिजे, तपाईँकी पुत्रीको हातमा उत्तम लक्षण रहेको छ। केवल एक लेखा मात्रै, केवल एउटा मात्रै रेखा विचार गर्दा के थाहा हुन्छ त भन्दाखेरि अब यिनी माता पिताहरूबाट टाढा रहेर अमंगल भेष धारण भएका पतिका साथमा विवाह गर्नेछिन्। जय शम्भो। ब्रह्मा भन्नुहुन्छ यसको वचन सुनेर, सत्याका वचन सुनिसकेपछि मेना हिमान चलन व्यापी दुखितौ तौ बभुवः। उनीहरू हेमा यी मेनुका र ती हिमालय चाहिँ दुखित भए, लौ अमंगल भेष धारण गर्नेवाला फोहोरी कपडा लाउनेसँग बिहे गर्ने छिन् भन्ने बित्तिकै लौ बर्बाद भयो, जण्यासँग पो बिहे गर्छ कि क्या हो मेरी छोरीले भनेर दुखी हुनुभएको थियो। अब त्यति बेला भन्नुहुन्छ नारदले, होइन होइन त्यस्तो स्नेहा शृणु गिरे वाक्यम मम सत्यम मृषा नहि करलेखा ब्रह्मलिपिर न मृषा भवति ध्रुवम। हेर्नुहोस्, हजुरको स्नेहले हुनेवाला केही पनि छैन। ब्रह्माजीले लेखेको हातमा लेखेको रेखा कहिल्यै पनि मेटिँदैन। यसैले तपाईँकी छोरी भगवान शिवकी अर्धाङ्गिनी हुनेछिन्। शिव सर्वेश सर्वोभिः विकारी परोपुरव्ययः। भगवान शिव नै सर्वेश्वर हुनुहुन्छ, सेव्य हुनुहुन्छ, निर्विकार निरञ्जन हुनुहुन्छ, त्यस्ता परमात्माकी अर्धाङ्गिनी हुनेछिन् भनेर भनिसकेपछि हिमालय भन्दछन्, हे मुनि नारद, प्राज्ञ विज्ञप्तिं काचिदेव हि करोमि त्वं शृणु प्रीत्यास्तत्त्वं प्रमोदवाहनः। हे नारदजी, हजुरको कुराले केही आनन्द बनायो, केही दुखी पनि बनाएको छ। बत्तीको ज्वाला समान अविनाशी प्रकृति भन्दा पर निर्विकार निर्गुण सगुण विशेष निरीह परमात्मा जो हुनुहुन्छ त्यस्ता सदाशिवलाई म नमस्कार गर्दछु। तर मैले कसरी ती सदाशिवलाई छोरी दिन पाउनु, हैन? हामी त मानव हौँ, मानवले भगवानलाई छोरी कसरी दिन पाउनु भनेर भन्दा नारदजी भन्नुहुन्छ, तिमी भक्ति गर, छोरीलाई भक्ति मार्गमा लगाऊ, भगवान स्वयं तिम्री छोरी वरण गर्न आउनुहुनेछ भनिसकेपछि लौ हुन्छ भनेर यो अध्यायलाई पनि सम्पन्न गरियो। जय शम्भो श्री हरे श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर।